नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म निश्चल कठायत। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आज डाकेको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक रद्द गरिएको छ। सदस्य सचिव समेत रहेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई खबरै नगरी बैठक राख्ने बालेनको तयारीमा ब्रेक लागेको हो। उपमेयर, कार्यपालिका सदस्य र नगरसभा सदस्यहरूले कार्यपालिका लगायतका बैठक राख्न मेयरलाई निरन्तर दबाब दिँदै आएका छन्। प्रशासनका कर्मचारीलाई प्रस्ताव तयार पार्न लगाएर उनले आज बिहान 11 बजेका लागि बैठक बोलाएका थिए। असार 10 सम्म स्थानीय तहले बजेट पेश गरी मसान्तसम्म पारित गरिसक्नुपर्ने कानुनी बाध्यता छ। तर मेयर संयोजक रहेको स्रोत अनुमान तथा बजेट समितिको बैठक अहिलेसम्म बस्न नसकेपछि महानगरमा अन्यल भएको छ। महानगरको कार्यपालिका र नगरसभा पनि अनिश्चित छ। सुनसरीको धरानमा श्रमदान सम्बन्धी भुक्तानीको विषयमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रष्टीकरण दिएका छन्। यस विषयमा उपमेयर आइन्द्र विक्रम बेगाले भ्रम फैलाएको भनी सामाजिक सञ्जालमा फेसबुक स्ट्याटसद्वारा आरोप लगाएका छन्। श्रमदान गरेर धरानमा विकासका काम अघि बढाउँदा कैफियत नगरिएको दावी गर्दै आएका साङपाङले आफ्नो स्ट्याटसमा पनि सोही कुरा उल्लेख गरेका छन्। मेयर र उपमेयर बीच विवाद हुँदा 3 दिनदेखि धरान उपमहानगरपालिका परिसरमै नाराबाजी र प्रदर्शन हुँदै आएको छ। हिजो मेयर र उपमेयर बीच उपमहानगर परिसरमै हात हालाहालको अवस्था सिर्जना भएको थियो, तर सुरक्षाकर्मीले सम्भावित झडप रोकेका थिए। श्रमदानका नाममा गरिएको कामको हाजिरी उठाएर रकम मागिएको भन्दै उपमेयर बेगाले भुक्तानीमा रोक लगाएपछि धरानमा विवाद सुरु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 2000 भन्दा धेरै भिजिट भिसा पीडित नेपाली आफूहरूसँगको सम्पर्कमा आएको बताएको छ। जेठ 14 गते रासोपाले भिजिट भिसा वा मानव तस्करीसँग सम्बन्धित प्रकरणका कारण ठगिएका नेपालीलाई सम्पर्कमा आउन आह्वान गरेको थियो। त्यो क्रममा भर्चुअल र फिजिकल माध्यमबाट 2000 भन्दा धेरै पीडित नेपाली नागरिक सम्पर्कमा आएका रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले बताए। उनीहरूलाई सम्बन्धित सरकारी निकाय र संवैधानिक नियोग लगायतमा उजुरी दिन सुझाव समेत दिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समितिको माग गर्दै रासोपाले प्रतिनिधि सभा अवरुद्ध गर्दै आएको छ। पूर्व उद्योग मन्त्री एवं काङ्ग्रेस नेता डुन्डीराज शास्त्रीको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय सानेपामा राखिएको छ। 90 वर्षीय शास्त्रीको सोमबार उपचारका क्रममा काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा निधन भएको थियो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले शास्त्रीको पार्थिव शरीरमा पार्टीको झण्डा उडाएर सम्मान गरेका छन्। काङ्ग्रेस सभापति देउवाले मुलुकको परिवर्तनमा स्वर्गीय नेता डुन्डीराज शास्त्रीको महत्त्वपूर्ण योगदान रहेको बताए। पार्टीका पदाधिकारी, नेता, कार्यकर्ता लगायतले सानेपा पुगेर शास्त्रीलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। काङ्ग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार शास्त्रीको निधनको शोकमा काङ्ग्रेसले आफ्नो कार्यक्रमहरू स्थगित गर्नेछ र 3 दिनसम्म पार्टीको केन्द्रीय, प्रदेश र जिल्ला कार्यालयमा झण्डा आधा झुकाउनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज सिंहदरबारमा उच्चस्तरीय सुशासन आयोगको पहिलो बैठक सम्पन्न भएको छ। बैठकमा आयोग गठनको उद्देश्य, कार्यक्षेत्र निर्धारण र प्राथमिकताका कार्यसूचीबारे परिचयात्मक छलफल गरिएको थियो। वैशाख 8 गते मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको नेतृत्वमा 15 सदस्यीय आयोग गठन गर्ने निर्णय गरेको हो। आयोगमा राजनीतिक दल, विज्ञ र निजी क्षेत्रका प्रतिनिधि समावेश गरिनेछ। सदस्यहरूको मनोनयन चाँडै हुने र दोस्रो पूर्ण बैठक अर्को साता बस्ने तय भएको छ। आजको बैठकमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक, कानुन मन्त्री अजय चौरासिया र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता लगायतको उपस्थिति थियो। नेपाल सरकार अन्तर्गत राष्ट्रिय युवा परिषदले एक दिने युवा वैज्ञानिक सम्मेलन सुरु गरेको छ। वैज्ञानिक खोज र अनुसन्धानमा रुचि राख्ने 250 भन्दा बढी युवाहरू सम्मेलनमा सहभागी छन्। सम्मेलनमा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान परिसरमा आयोजना भएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सम्मेलनको उद्घाटन गर्दै कुनै पनि राष्ट्रको विकासका लागि विज्ञान तथा प्रविधिको निर्णायक भूमिका रहने बताएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले भने वैज्ञानिक खोज, अनुसन्धान र आविष्कारका लागि राज्यले पर्याप्त बजेट ल्याउन नसकेको बताए। सम्मेलनमा रोबोटिक्स, डेटा, एआई, ड्रोन लगायतका तीव्र रूपमा विकास भइरहेका नवीन खोज र प्रविधिका विषयमा गहिराईमा पुगेर छलफल तथा अन्तर्क्रिया गरिने सह आयोजक रोबोटिक्स एसोसिएसन नेपालका अध्यक्ष विकास गुरुङले जानकारी दिए। सम्मेलनमा विभिन्न प्रदर्शनी स्टलहरू समेत राखिएका छन्। महानगर यातायातका अध्यक्ष सन्तोष खतिवड़ाले नक्कली महानगर यातायातका कारण कम्पनी तथा यात्रुहरूले समस्या झेल्नु परेको गुनासो गरेका छन्। अध्यक्ष खतिवड़ाले पटक पटक यो विषयमा सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउँदा समेत कुनै पनि कारबाही नभएको बताएका छन्। कानुनको धज्जी उडाउँदै महानगर यातायात सञ्चालनको सुरुवाती दिनदेखि नै नक्कली महानगर यातायात सोही रुटमा सञ्चालन हुनु र नियमनकारी निकायले ध्यान नदिनु दुःखको विषय भएको स्पष्ट पारे। सडक दुर्घटना, सामान छुट्ने लगायतका घटनामा पीडित यात्रुले न्याय पाउन नसकिरहेको अवस्थासँगै महानगर यातायातले पनि अनावश्यक झन्झट बेहोर्नु परेको उनले दावी गरे। कैयौँ पटक केही बसहरूको नियमित सेवा समेत रोकिने र यात्रुले पाएको दुःखसँगै कम्पनीलाई हुने आर्थिक नोक्सानीको कुनै लेखाजोखा नै नहुने अवस्था रहेको उनले गुनासो गरेका थिए। रसुवा भन्सार नाका हुँदै छिमेकी मुलुक चीनबाट आयात भएका वस्तुको भन्सार शुल्क बापत प्राप्त राजस्व सार्वजनिक भएको छ। चालु आर्थिक वर्षको साउनदेखि गत जेठ मसान्तसम्म आयातित सामग्रीको शुल्कबाट 28 अर्ब 71 करोड राजस्व प्राप्त भई राज्य कोषमा दाखिला भइसकेको हो। प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 52% राजस्व वृद्धि भएको हो। गत आबको 11 महिनामा 18 अर्ब 98 करोड 21 लाख राजस्व सङ्कलन भएको थियो। चालु आबमा विद्युतीय सवारी साधन र अन्य गरी करिब 80 अर्ब बराबरको सामग्री आयात भएको जनाउँदै उनले 3 अर्ब बराबरका सामग्री निर्यात भएको बताए। उनका अनुसार गत साउनदेखि जेठ मसान्तसम्म 6266 थान जीप, कार, भ्यान तथा तीनपाङ्ग्रे र 469वटा माइक्रो बस तथा बस ट्रक, 1176वटा विद्युतीय सवारी साधन आयात भएका छन्। केयरगिभरका रूपमा इजरायल जान लागेका 35 नेपाली रोकिएका छन्। इजरायल र इरानबीच युद्ध चर्किएपछि उनीहरूलाई इजरायल जान रोकिएको हो। केयरगिभरको रूपमा इजरायल जान लागेका 35 जनाको सम्पूर्ण कार्य सकिएको थियो। भिसादेखि टिकेटिङसम्म सबै सकेर जाने तयारी गरिरहेका बेला इजरायल र इरानबीच युद्ध चर्केका कारण उनीहरूको यात्रा रोकिएको प्रवक्ता शिवाकोटीले बताए। प्रवक्ता शिवाकोटीका अनुसार इजरायलले अर्को सूचना जारी नगरेसम्म उनीहरूलाई नपठाउने भनिएको छ। युद्ध मत्थर भएपछि र उडानहरू नियमित भएपछि उनीहरू इजरायल जान पाउनेछन्। गत बिहिबार इजरायलले इरानमाथि अचानक हवाई आक्रमण गरेपछि दुई देशबीच युद्ध चर्किएको छ। इजरायलको तेल अभिभमा रहेको नेपाली दूतावासले इजरायलमा रहेका नेपालीको उद्धार गर्न अनलाइन रेजिस्ट्रेसन प्रक्रिया सुरु गरेको छ। यस प्रक्रियामा सहभागी हुन इच्छुक नेपाली नागरिकले दूतावासले उपलब्ध गरेको वेब लिङ्कमा क्लिक गरी रेजिस्ट्रेसन गर्न अनुरोध गरिएको छ। यसबारे दूतावासले सूचना प्रकाशित गर्दै जानकारी दिएको हो। इजरायल र इरानबीच युद्ध चर्किएपछि नेपालले आफ्ना नागरिकलाई उद्धार गर्न सुरु गरेको हो। इजरायलमा 5,500 नेपाली रहेको अनुमान गरिएको छ। मानव अधिकार तथा शान्ति समाजले आज इजरायली दूतावास र इरानको कन्सुलेट कार्यालय अगाडि शान्तिपूर्ण प्रदर्शनी गरेका छन्। इजरायल र इरान बीचको युद्ध रोकेर शान्ति कायम राख्न आग्रह गर्दै काठमाडौँमा प्रदर्शन गरिएको हो। इरानको न्युक्लियर परियोजना त्यही देशको लागि घातक भएको, मानवतालाई सम्मान गरेर प्रजातन्त्रलाई मजबुत बनाउन विभिन्न प्लेकार्ड बोक्दै आग्रह गरिएको छ। उनीहरूले युद्धले विश्वमा अशान्ति फैलाएको र सो रोक्न भन्दै बिहान 11 बजेदेखि करिब आधा घण्टा प्रदर्शन गरेका थिए। इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई कडा जवाफ दिएको छ। ट्रम्पले इजरायलसँग बिना शर्त आत्मसमर्पण गर्नुपर्ने भनेपछि इरानले जवाफ दिएको हो। इरानका सर्वोच्च नेता आयतुल्ला अली खेमेनईले इजरायल विरुद्ध कहिले सम्झौता नहुने भन्दै कडा प्रतिवाद गर्ने चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत ट्रम्पलाई जवाफ दिएका छन्। उनले अर्को पोस्टमा इजरायललाई आतंकवादीको संज्ञा दिँदै इजरायली शासनलाई दया नदेखाउने प्रतिक्रिया दिएका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको आयोजनामा भइरहेको क्लब विश्वकपका लागि करिब 15 लाख टिकट बिक्री भएको छ। गत सातादेखि सुरु भएको 32 टोली सम्मिलित प्रतियोगिताका लागि 130 देशका समर्थकले मंगलबारसम्म 15 लाख टिकट बिक्री भएको फिफाले जनाएको छ। फिफा क्लब विश्वकप विश्वमञ्चमा नयाँ इतिहास रच्न, नयाँ उदीयमान खेलाडीलाई स्थान दिन र क्लब फुटबलका समर्थकलाई ठूलो मञ्चको अनुभूति दिलाउन आयोजना गरिएको हो। फिफाका अध्यक्ष जियान्नी इन्फान्टिनोले विज्ञप्तिमा भनेका छन्। क्लब विश्वकप गत शुक्रबार संयुक्त राज्य अमेरिकाको मयामी स्थित हार्ड रक रङ्गशालामा उद्घाटन भएको थियो। उद्घाटन खेलमा 60,000 दर्शक उपस्थित थिए। प्रतियोगितामा सहभागी 32 टोलीलाई 8 समूहमा विभाजन गरिएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलको आउँदो सिजन 2025-26 को खेल तालिका सार्वजनिक भएको छ। नयाँ सिजन आउँदो अगस्त 15 देखि सुरु भएर 2026 मे 24 मा सकिनेछ। आउँदो सिजनको पहिलो खेलमा लिभरपुल र बर्नमाउथ एफसीले खेल्ने भएका छन्। यो खेल लिभरपुलको घरेलु मैदान एनफिल्डमा हुनेछ। आउँदो सिजनमा 33 सप्ताहन्त र 5 मध्य हप्ता राउन्डमा 380 खेलहरू समावेश छन्। यो सिजनको EPL उपाधि लिभरपुलले जितेको थियो। हवस् त आज दिनभरका प्रमुख समाचार यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। नमस्कार।